हामी ठ्याक्कै भन्नुपर्दा राउटे बस्तीमा आइपुगेका छौँ। साना साना घरहरू देख्न सक्नुहुन्छ। जङ्गलको बिचमा चाहिँ एउटा पोखरी रहेछ। राउटेको बच्चाहरू नुहाइराखेको छ। धेरै पछि सानो खोला देख्नु सफल भएका छौँ। यो एकदम खतरनाक ठाउँ हो यो जहाँ पानी भएको चाहिँ। यहाँनिर बाघ भालु पनि पानी खान आउनु सक्छ। विशेष कुरा गर्नुपर्ने चाहिँ के छ भने नेपालमा विकसितदेखि अविकसित क्षेत्रहरू छन् नि त। जङ्गल सफारी गराउने बाटो हो यो चाहिँ। यहाँनिर चाहिँ हेलिकप्टरहरू कुदाउँछ, रेन्ज रोभरहरू, हात्ती साथी बाघ साग देखाउने बाटो हो नि त यो। सानोतिनो गाडीमा त हिँड्दैन, ढाडो फिसल्छ, खुट्टा अडेक्स लाग्न पर्छ होइन। कभी कभार निकै बेर भइसक्यो नि त हिँडेको। अह। ओ साल हो। नमस्कार दर्शकवृन्दहरू, अहिले हामी चाहिँ छौँ हाम्रो गाउँदेखि अलिक यतापट्टि। देख्न सक्नुहुन्छ यो बाँसघारीमा चाहिँ सबै हात्तीले बाँस भाँच्नु सफल हुनुभएको छ। यता यता हग्नु सफल भएको छ हात्तीगाजीहरू। अनि म चाहिँ यहाँ किन जङ्गलमा आइरहेको छु भने जङ्गलतिर हाम्रो भाडा र भाडी हरायो, अनि मम्मी र म चाहिँ खोज्न आइरहेको छौँ। अनि यो बाँसहरू प्ल्याटप्लुट भाँचेको छ। अनि हाम्रो चाहिँ कोहीले बाख्रा हराउने, कोहीले भैँसी हराउने हुन्छ। अनि त्यस्तै त्यस्तै भइरहेछ। अब मजालेसँग खोज्छौँ। अनि हात्ती पनि अहिले पनि निरन्तर आइरहेछ होइन, भाँचा छ यो खालको। हो ठिकै छ, हामी अब भैँसीलाई लगातार खोज्छौँ। खोला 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 अनि यो जङ्गल जङ्गल हिँड्ने कि भन्ने खालको कुरा हो। कोही नि तरेर गएछ। अब खोज्छौँ हामी। हामी सबै संसारकै सबैभन्दा ठुलो जङ्गलमा भैँसी खोज्न हिँड्दैछौँ। भैँसीलाई चाहिँ खोजेर दुई तिन ठ्याम लाउनु पर्ने हुन्छ। एकछिन है, ऊ यता के किडकिडी गर्ने, ऊ यता हेरेर आउँ। दर्शकवृन्दहरू, अहिले नेपालको सबैभन्दा ठुलो जङ्गलमा हात्ती खोज्नु हिँडेका छौँ भन्ने खालको कुरा हो। भैँसी खोज्नु हिँड्ने, बाख्रा हो कि हात्ती हो? बाख्रा हो यो त। मृगहरू चर्नु सफल हुनुभएको रहेछ छेउछाउ। यो चाहिँ राष्ट्रिय निकुञ्ज बनाउँछु होला मैले, यति छ्यासै बारेर। अनि यस्तो खालको जङ्गलमा चाहिँ यो खालको गर्मी छ होइन, आनन्दले खोज्दैछौँ। अघि भर्खर म बेलबारी पुगेर आएको थिएँ, अनि हालै चाहिँ अभिषेकमा थिएँ, फोन गरेर हाम्रो अर्को हात्ती हरायो भने चाहिँ म कुदेर झर्या हो। अनि एक राउन्ड जङ्गल पनि हानेर आइसकेको माथि माथि। अब यसै गएर तल मन्दिरसम्म खोज्नुपर्ने हुन्छ। यो चाहिँ खासमा हाम्रै घरका मान्छेले दुःख पाउने बुद्धि गरेर हो, अरू बेला सधैँ बान्नुहुन्थ्यो। आज चाहिँ दाम्लालाई नबानी छोडिदिनु भयो त, अनि हराउँछ त त्यसो गरेपछि त। अब अलिअलि खोज्नु पनि पर्छ। अब फेरि घाँस काट्नु पर्थ्यो, खुसी छु म, अब घाँस काट्नु पर्दैन, हराइगएछ भने। एक दुईवटा त हराउँछ, जम्मा जम्मी दुईवटा थियो, दुइटै हराएछ। अब घाँस पनि काट्नु पर्दैन। 50-55 हजार हराउँछ भन्दै हुनुहुन्छ, खैरै फरक नै पर्दैन है, बिजनेसम्यान हो हामी। 2-3 करोड त यहाँ गोजीमै हुन्छ, 5 रुपियाँ छैन अहिले चाहिँ। हालै हामीलाई खासै फरक पर्दैन, मम्मीलाई पनि फरक पर्दैन, त्यही भएर नतर्स्या जस्तो गरेर चुप लगाएर हिँड्नु भएको छ। यहाँबाट के हिँडेछ हात्ती कि के हिँड्छ हिँड्छ, पमिला समिला भ्यागुता। जङ्गली हात्ती हेर्ने क्रममा हामी चाहिँ गाउँको छेउको मन्दिरमा पनि आइसकेका छौँ, तर जालीले गर्दा चाहिँ हामी जानु सकिएन। अब बिस्तारै फर्किन्छौँ। रुखमाथि पनि चढेर बस्नु सकेका हुन्छ, अलिक मजाले हेरेर हिँड्नु होला। ए रुखमाथि बस्छ, माटो मुनि टाउको मात्रै यसो गरेर पानी मुनि के छ के छ नि हाम्रो भैँसी त। जानु चाहिँ एक ठाउँ पक्कै गएको छ, भाँसिने बानतिर गयो होला, त्यता गएको छ पक्कै पनि। हामी चाहिँ तपाईँहरूको लागि भनेर एकदमै डरलाग्दो जङ्गलमा छिरिसकेका छौँ। नपत्याउँदा खालको गाडी छ।
हामी चाहिँ एकदमै निरन्तर लागि परेर चाहिँ ढेँडो देखाउनु खोजेको छु। बाँदरको अनुहार परेको ढेँडो, ढेँडोको अनुहार परेको बाँदर रहेछ। उह, त्यहाँ हेर त, घनघोर जङ्गल से हम निकल रहे हैं अभी। बहुत डेंजर डेंजर जोन में है अभी हम लोग। घनघोर जङ्गलपछि चाहिँ सानो गाउँ देखिरहेको छ जङ्गलभित्र, राउटे बस्तीको घरहरू। अहिले चाहिँ हामी ठ्याक्कै भन्नुपर्दा राउटे बस्तीमा आइपुगेका छौँ। साना साना घरहरू देख्न सक्नुहुन्छ। ज्यादा हल्ला गऱ्यो भने राउटेले कान समाएर लाठी लान सक्छ हाम्रो। जङ्गलको बिचमा चाहिँ एउटा पोखरी रहेछ, राउटेको बच्चाहरू नुहाइराखेको छ। यो राउटेको बच्चाहरू चाहिँ प्राय नाङ्गै डुलिनु रुचाउँछ। यो चिल्याएको जातिले हो। जङ्गलमा एकदम जोखिम छ, तर राउटेहरूलाई खासै डर लाग्दैन। यो बाटो पुरै हिँडेको छ हात्ती, हुनु चाहिँ पोइनी हो तर पुरै हिँडेको छ। यिनीहरू सब भत्काएको, पुरै यो भत्काएको चाहिँ हात्तीको बच्चाहरूले हात्तीले हो यो बाटो हिँडेको। त्यही पनि खैरे राउटे जति चाहिँ नडराउने कोही हुँदैन। यो जङ्गलमा चाहिँ धेर होइन, झन्डै 30-35वटा हात्ती चाहिँ लडेर हिँडेको छ। पुरै यो त बाटै बनाएको छ नि त, अनि यता यता पनि घिस्रेर हिँडेछ। खैरै केही छैन, नडराई जानेछौँ। यस्तो जोखिमपूर्ण बाटो छ। राउटे बस्तीलाई पनि छोडेर हामी झन् जङ्गलको भित्रतिर लागेका छौँ, पूर्वीतर्फ लाग्दैछौँ अहिले राउटे बस्ती छोडेर। ठ्याक्कै भन्नुपर्दा चाहिँ हात्ती हिँडाइ पाइला पाइलामा हिँड्दैछौँ। धेरै पछि सानो खोला देख्नु सफल भएका छौँ। एकदम झन्डै मरे राउटे बस्तीमा। मेरो चप्पल हरायो अब। ए यहाँ रहेछ। एकदमै यहाँका खोला एकदम सानो साना देखे पनि डेन्जर डेन्जर छ। गर्मी भइसक्यो मलाई। एकदमै डेन्जर छ एकदम। यहाँ चाहिँ खतरनाक ठाउँ हो यो, जहाँ पानी भएको चाहिँ यहाँनिर बाघ भालु पनि पानी खान आउनु सक्छ। जङ्गलको यस्तो बिचमा धेरै बेर बस्नु हुँदैन, जहाँ चाहिँ पानी छ। निस्किहालेँ म जङ्गलतर्फ अझै पनि। यहाँ देख्न सक्नुहुन्छ अर्ना, तिनवटा अर्ना र अगाडि घोरलहरू, घोरलको बच्चाहरू राउटेसँग धेरै घुलमिल भएर होला यिनीहरू चाहिँ नडराउने रहेछ। एकदमै नडराई बसिराख्नु भएको छ उहाँहरू। हामी चाहिँ राउटे बस्तीबाट थोरै विकसित गाउँतिर छिरेर चाहिँ हामीले यस्तो यस्तो खालको चिज भेट्टाएका छौँ। अनि हामी तलतिर लाग्दैछौँ अहिले चाहिँ। यहाँनिर अगाडि फेरि सानो बस्ती जस्तो देख्दैछु म। के हो कुनि? ए के हो? म त भ्लग हान्ने हौ साइकलबाट हौ। हामी फेरि पनि केही मन्दिरको चुचुरो छेउमा आइसकेको छौँ। हामी चाहिँ अघिकै बाटो आइसकेका छौँ। फेरि अघि पनि यही बाटो माथिसम्म गएर फर्केका थियौँ, फेरि यही बाटो जाँदैछौँ हेर्नुलाई। अनि विशेष कुरा गर्नुपर्ने चाहिँ के छ भने नेपालमा विकसितदेखि अविकसित क्षेत्रहरू छन् नि त, राउटे बस्तीहरू होइन। अनि यो बाटो चाहिँ फेरि पुरा जङ्गल सफारी गराउने बाटो हो यो चाहिँ। यहाँनिर चाहिँ हेलिकप्टरहरू कुदाउँछ, ए त्यो के भन्छ गाडीहरू क्या, गाडीहरू कुदाउँछ ठुल्ठुलो, त्यो रेन्ज गोबरहरू यस्तो खालको बाटोहरू छ होइन। जङ्गल यता हात्ती सात्ती बाघ साग देखाउने बाटो हो नि त यो त। अनि सानोतिनो गाडीमा त हिँड्दैन, सेफ्टी चाहियो, सेफ्टी फर्स्ट। अनि हामी यत्रो सेफ्टीका साथ आएको छौँ। हाम्रो मम्मीको साइकल चाहिँ पुरै एम्बुलेन्स जस्तो चुइँ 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 गर्दैछ। अनि यहाँनिर चाहिँ मरुभूमिकै कुरा गर्नुहुन्छ भने बाटैतिर मरुभूमि जस्तो छ। डेन्जर गर्मी भइरहेछ हाम्रो। अब हेभी बाइकलाई घुमाउनु पर्ने हुन्छ। अब यता छिर्ने हो सर्ट त केही छैन, घरिघरि यस्तै हुन्छ होइन।
घुमाएर चाहिँ तलतिर जानुपर्छ। यतातिर छिराएर चाहिँ चट्ट पारेर यस्तो खालको बाटोमा माछाले आया हात ठोक्यो, के भन्नु नि मरियामा। डेन्जर बाटो छ एकदमै। बाफ, यस्तो बाटोमा हिँड्नु परिरहेछ, बाटो साटो छैन। हो, डेन्जरै बाटोमा हिँडिँदैछ। फेरि घनघोर जङ्गलमा फसियो, पसिना टपक रहे। अलिक खुल्ला ठाउँमा आइयो। अब चाहिँ घाटा कुटुक हो रहा है। स्क्रैच कुछ भी हो सकता है इस साइकिल का। ढाड फिसल आ फिसल आ ऐसा अडेक्स लाग्न पर्छ हैन कभी कभार। यहाँबाट छिर्ने होला त, यहाँबाट कसो होला, होगा कि नहीं होगा? होगा। माछाले क्यों लड़ता है? कभी कभी इंग्लिश भी छाटना पड़ता है। या बहुत डेन्जर रास्ता है। पुरै घनघोर जङ्गलबाट निस्किसकेको छ। थोरै बाटोमा निस्कियो। बाटो हो कि हो के हो, बाटो जस्तो छ, आउनु पनि सक्छ। सरर गइँदैछ। ओ ओ ओ, ये क्या है? डेन्जर अफरोडिङ हुँदैछ। यसरी तपाईँहरूले पनि कहिलेकाहीँ मौका पाउनुभयो भने यसरी जङ्गल घुम्नु होला, एकदमै आनन्द हुन्छ। मौका पाउनु भएन भने घरतिर भैँसी छ भने भैँसी भैँसी गाई बाख्रा जङ्गलतिर खेलाइदिने, अनि खोजे जस्तो गर्ने, डुल्या डुल्या गर्ने। लास्टै गलिसकेँ म चाहिँ, निकै बेर भइसक्यो नि त हिँडेको। अह ओ साल भयो। आमामा खुट्टामा देख्न सक्नुहुन्छ बाटोमा यस्तो यस्तो हुन्छ, बाटोमा होइन जङ्गलमा। कभी कभार ऐसा होता है। फेरि हामी त्यहीबाट आइसकेका छौँ। तलतिर सिसौलीतिर पनि गइयो, अलिक तलतिरसम्म, अनि भेटेन। सिधा कुरा भन्दाखेरि चाहिँ हाम्रो दुईवटा पाडा हरायो, त्यही खोज्नु हिँडेको, भेटेन। 3 घन्टा भइसक्यो खोज्नु हिँडेको चाहिँ है। यो जिस्किँदा जिस्किँदा पनि मलाई पनि रिस उठ्न थालिसक्यो यो खोज्दा खोज्दा। अनि आजको भिडियो यस्तै भयो, भैँसी हराएर तनाव मलाई त भएको छैन, म मेरो बुवालाई भयो। अनि मैले आज भिडियो यहीँ राखिदिएँ है त।
पोख्नुहोस् त, पोख्नुहोस् त।
भैँसी भेट्टाइयो हामीले। आइज आइ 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 बस्नु है। भाग्यो भाग्यो, मलाई भैँसीले देखेर भाग्यो, म पक्रिनु गएँ। भर्खरै पनि हामी सिसौलीसम्म पुगेर आएको थियौँ, त्यहाँ पनि भेटेन। बल्ल भेटियो त। यी दुईटा हात्तीको बच्चाहरू। बुवा पनि खोज्नु जानुभएको छ उकालो, फोन गरेर बोलाइसकेँ। अनि अब चाहिँ यसलाई लगेर बाँध्नुपर्ने हुन्छ, फेरि घाँस काट्नुपर्ने हुन्छ। अब पुरा बिग्रियो नि त, यो नभेट्दाखेरि त घाँस नकाट्नुपर्ने थियो, भेटाइयो। खुसी पनि छु, अलिअलि दुखी पनि छु भने जस्तो घाँस काट्नुपर्छ। ठिक छ। अब मैले चाहिँ हर्षै खाइसकेको थिएँ भन्नुपर्दा, यो दुइटा नभेट्टाउला जस्तो गरेर हराएको थियो। उता अर्को सानो हात्ती भाउजू पनि आउनुभयो, तिनवटा हात्ती हुनुभयो। ल, अनि आज भिडियो चाहिँ यति नै, बाई बाई।